मम्मी, यत्तिकै गर्दाखेरि बाइकको टाउको देखियो कि नै? यता हेर्नु न यहाँ मोबाइलमा।
भिडियोमा।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ जे हुन्छ नि मम्मीलाई चाहिँ लिएर आएको कि यो ठाउँमा, किनभने देख्न सक्नुहुन्छ चौर हुन्छ नि, यहीँ इन्ट्रो गर्छु कि म प्रायः जसो, त्यही भएर यहीँ मम्मीलाई लिएर आएको कि। देख्न सक्नुहुन्छ पछाडि बाइक छ। अनि मम्मी हुन्छ नि चौरमा आउनुभएको थियो, डुल्दै डुल्दै जानुभएको थियो कि उतातिर। गाइज देख्न सक्नुहुन्छ खोला पुरै सर्र खोलै खोला ह। यतातिर पुरै डाँडै डाँडा, आज त कुहिरो लगाएको छ नि त, त्यही भएर यस्तो देखिएको छ। म यता जाने सोचिरहेको छु आज दिदीलाई लिएर। यता गइएछ भने चाहिँ आज यही भिडियोमा देखाउँछु तपाईँहरूलाई। मम्मी त उहाँ पुगिसक्नु हो कि यहाँ, किनभने यहाँ बालुवा बोकिरहेको थिएँ, कहाँबाट जाने रहेछन् भन्दै उहाँ उहाँ खोज्न जानुभएको छ बाटो। त्यो साथ चाहिँ मैले मम्मीलाई लिएर उता पारी घर जान लागिरहेको छु, ठुली मम्मीको घरमा, किनभने सफा सफा गरिदिनु छ, त्यही भएर। यहाँ कोही पनि बस्दैन नि त, अनि ठुली मम्मीको घर छ, जा यसो हेर के भएछ भनेर ठुली मम्मीले भन्नुभएको थियो, त्यही भएर मम्मी र म भएर जान लागेको छौँ।
Your will lies deep way under the
ल गाइज, अहिले त सेटअप त गरिसकेँ, देख्न सक्नुहुन्छ हुन्छ नि। बल्ल आज यो भाग देखिन्छ कि जस्तो लागिरहेको छ कि मैले सेटअप गर्दाखेरि। अस्ति त यहाँबाट सुरु भएको थियो, यस्तो गर्दाखेरि क्यामेराले हुन्छ नि यो भागै देखाएको थिएन कि, पुरै यताको देखाएको थियो, यहाँबाट उताको देखाएको थियो। अब चाहिँ जसमा देखिएछ जस्तो लागिरहेको छ कि, अब हेर्न मिल्दैन मम्मी। यत्तिकै गर्दाखेरि बाइकको टाउको देखियो कि नै? यता हेर्नु न यहाँ मोबाइलमा।
भिडियोमा।
अँ, भिडियोमा यो टाउको देखिए।
टाउको देखिने।
देखिँदैन?
ती बल्ल यसो आधा देखिन्छ।
ल ल।
यसो।
अब देखियो।
पुरै।
ल गाइज, यसरी गर्नुपर्छ कि सेटअप, किनभने आना एक्लै थाहा हुँदैन नि त। अघि मैले तपाईँहरूले भयो होला भन्ने सोचेको थिएँ, तर अझै नै भएको रहेछ कि, अहिले बल्ल भयो। जस अब चाहिँ हामी जान लागेको छु ठुली मम्मीको घर। त्यहाँ चाहिँ अहिले कोही पनि बस्दैनन् कि, यसो रेखदेख गर्दै जा भनेर भन्नुभएको थियो, त्यही भएर चापी चाहिँ हामीसँग छ कि, उहाँहरू त गाउँमा बस्नुहुन्छ नि त। गाइज देख्न सक्नुहुन्छ यो बाटो कस्तो कडा बनाएको छ, सर्र हुन्छ नि। अझ मेन त बाटो बनेपछि यो हुन्छ नि यो लाइन छुट्याइदिन पर्ने रहेछ कि, पहेँलो सेतो कलर हानेपछि बाटो एकदम चिटिक्क देखिने रहेछ कि। हुन त यता नि राम्रो छ नि, तर कलर नभएर देख्नुमा कस्तो देखिन्छ। यो उकालो हो कि मेन डर लाग्ने। मम्मी छोप्नु है, एक गियरमै लाग्छु राम्रोसँग। गाइस तपाईँहरूलाई एउटा चिज देखाउँछु। गाइस देख्न सक्नुहुन्छ कस्तो कडा देखिन्छ, यस्तो सानो कुलो सर्र बगेको छ। अनि उता मन्दिर छ, यता साइड साइडमा उस छ कि, यतापट्टि पनि त्यस्तै हेर्नु कस्तो कडा देखिन्छ नि यो। अझै घाम लाग्न पर्छ, यस्तो कडा देखिन्छ। ल गाइस देख्न सक्नुहुन्छ अहिले म फाइनल्ली गाउँतिर त इन्टर भइसकेँ। देख्न सक्नुहुन्छ पुरै धानै धानबारी छ कि। मम्मीलाई रङ्ग लाग्ने बाटोमा आइयो बल्ल। मम्मी तपाईँलाई राम्रो लाग्ने ठाउँतिर आएँ नि म त। अलिक चिच्याउनु क्या, आवाजै सुनिन्न यहाँ।
हरियाली छ।
राम्रो लाग्छ होइन?
राम्रो छ।
तपाईँलाई राम्रो लाग्छ कि नै?
मलाई राम्रो लाग्छ।
मम्मीलाई हुन्छ नि घुम्न त यस्तै यस्तै ठाउँमा लग्नुपर्छ कि, किनभने हामी त गाउँतिरबाट आएको नि त, अनि त्यही भएर यस्तै यस्तै रङ्ग लाग्छ। अब चाहिँ हामी यहाँदेखि फेरि लेफ्ट साइडतिर जानुपर्छ। यहाँदेखि लेफ्ट साइडतिर गएपछि यस्तो कडै धानै धानको बारी देखिन्छ नि। गाइस देख्न सक्नुहुन्छ धानै धानको बारी छ। यता मान्छेले मस्त काम गरिरहेको छन्। हजुर।
झार गोड्नुपर्छ धान।
अँ, झार गोडिराख्नु भएको क्या धानमा। ल गाइस अब चाहिँ हामी ठुली मम्मीको घरतिर आउनु लागिसक्यौँ। ल ल अब यहाँबाट धेरै भनेको 1 मिनट लाग्छ होला। अब फेरि मैले त्यहाँ पनि भिडियो गराउँदैन कि, हुन त गराउँदै गयो नि भएन मम्मी, केही भएन। आज हुन्छ नि आँट निकालौँ है, आज कतिको सक्छु हुन्छ नि। अहिलेसम्म मैले हुन्छ नि चिनेको मान्छेको अगाडि भिडियो चाहिँ गराउँदै हिँडेको छैन कि, आज आँट गरौँ त्यत्तिको। ल गरेँ है मैले मम्मी, के गरौँ भन्नु?
घर।
आज भिडियो बनाउँदै बनाउँदै जान्छु कि हुन्छ नि, दौडाउँदै सिधै लगाएर वहीँ लगाएर उस गरिदिन्छु कि, रोक्छु, त्यसपछि फटाफट बन्द गरेर यस्तो भइहाल्छ होइन। ठुली मम्मी गाउँमा बस्नुहुन्छ, त्यही भएर घर पनि गाउँतिरै बनाउनु भएको छ कि। देख्न सक्नुहुन्छ सहरको गाउँ भनौँ न यसलाई। मेन कुरा चाहिँ के हो भन्दाखेरि यहाँ पानी हुन्छ कि, एकैछिन पानी पर्नुपर्छ, खाल्टाखुल्टीमा पानी जम्मा हुन्छ, त्यसपछि बाइक लिएर हिँड्दाखेरि त्यही पानी खुट्टातिर पर्छ र चाला उठ्छ कि, चिलाउँछ, यस्तो हुन्छ कि फोहोर पानीले गर्दाखेरि। देख्न सक्नुहुन्छ ऊ त्यो घर हो कि ठुली मम्मीको घर चाहिँ, अहिले चाहिँ कोही पनि बस्दैन कि। देख्न सक्नुहुन्छ मम्मीले त गेट खोलेर जानुभयो, तर यहाँ कसले हाँगाहरू काटिदिएको रहेछ कि नभनिकन, त्यो भएर मम्मी कराइराख्नु भएको थियो कि। देख्न सक्नुहुन्छ यस्तो भएको छ कि मान्छे नबसेपछि। मम्मीलाई कति रिस उठिआयो कि हाँगा काटिदिएर।
के कहाँ घाँस काट्दैछन् जम्मै।
हुन्छ चराको गुण, समृद्धि गुण छ कि देख्नुभयो। यहाँ चाहिँ चराहरू बस्छ, त्यो छुनु हुन्न कि, छोयो भने चाहिँ यदि चराको गुणमा बच्चा छ र बच्चा छोइदियो भने चाहिँ त्यो आमाले छोडिदिएर भाग्छ भन्छन् क्या, हो किन थाहा भएन, त्यही भएर नि हामीले छुन्नौँ कि। पहिला चाहिँ यहाँ थियो, अहिले त्यही गुणलाई चाहिँ सार्दै यता राखिदिएको कि राम्रोसँग हुन्छ नि व्यवस्थित तरिकाले। भिन्डी फलिरहेको छ कि, भिन्डी फलिरहेको छ, अनि यहाँ बेलौती फलिरहेको छ क्या। सुरु भयो।
आउने बित्तिकै ऐसा लिएर हिँड्नुहुन्छ। मलाई शङ्का लाग्थ्यो कि मम्मी यस्तै गर्न आउनुहुन्छ भन्ने। यहाँ आउने बित्तिकै ऐसा लिएर अब हेर्दैन कुटु कुटु पारिहाल्नुहुन्छ कि। यस्तै रङ्ग लाग्छ र तपाईँलाई?
अँ।
देख्न सक्नुहुन्छ यहाँ मस्त काम गरिरहनु भएको छ। जस हुन्छ नि, जसले कमाउँछ नि त्यसलाई माया लाग्छ भन्थ्यो हो कि, कमाउने मान्छेलाई माया लाग्छ कि हुन्छ नि, सफा सफा गर्ने यताउता। तर हामीले चाहिँ गर्ने त्यस्तो रङ्गै लाग्दैन कि, किनभने अहिले हामीले कमाएको छैनौँ नि त, भोगेको छैनौँ नि त पुरै, त्यही भएर होला सायद। अब तपाईँहरूलाई म भित्र देखाउँछु है। यहाँ एउटा रुम छ जुन कि तपाईँहरूलाई अब यो लगाएको छ नि त, त्यही भएर देखाउनु मिल्दैन। यो चाहिँ पुरै हल हो कि, त्यहाँदेखि सुरु भएको यहाँसम्मको एउटा रुम छ। गाइस देख्न सक्नुहुन्छ यहाँ सबै किताबहरू हो कि, 4 बोरा कपी किताबहरू हो। यहाँ पनि हुन्छ नि ताला लगाइरहेको छ कि। अनि यहाँ झारै झार छ, किराकिरी आउँछ भन्ने डर छ। यो दिवार छ, देख्न सक्नुहुन्छ यो दिवारको पछाडि नै पुरै झारै झार छ कि, सबै झारै झार छ। अनि किराकिरी आउँछ कि भन्ने डर लाग्छ कि, उतैसम्म यो झारै झार। यहाँ पानी नै अड्डिन्न कि, देख्नु यो चिसो चाहिँ हुँदैन कि, पानी यस्तो हुन्छ कि, सबै पानी गयो तर यहाँ चिसो चाहिँ भएन कि।
ल यो समात।
साग हो गाइस, देख्न सक्नुहुन्छ साग कति राम्रो छ हो। मम्मीले जान्न कि त्यो छैन,
जान्न पर्यो त।
यहाँ केही लगाएर छोडिदिनु पर्ने हो क्या न।
लाउन त के लाउनु, तर
हामीले कि आएर खानुहुन्छ नि त अहिलेको न,
जति हुन्छ। अब जाने हो कि यही यसो सफा गाला खाने जस्तो हुन्छ, त्यही भएर कि मलाई खटपट्यो।
त्यसमा गएर हामीलाई। गाइस फाइनल्ली अहिले चाहिँ मैले काट्दैछु यसरी जराबाट।
काट चर्म।
ल गाइस देख्न सक्नुहुन्छ फाइनल्ली मैले यत्रो त घाँस काटिसकेँ। अब त मैले काट्दैन कि, किनभने थके लागिरहेको छ।
लिप्ती काट्दा थकेला झिझो लाग्यो। ल हो नि, जान कति छ बेर भयो।
गाइस देख्न सक्नुहुन्छ मम्मीले काम गरेर भ्याएपछि मम्मी कसो गर्न छ, झिझेर चिरचिर चिरचिर गर्नुहुन्छ,
निज त लाइन त भयो खेर।
हाँस्नुहुन्छ। गाइस देख्न सक्नुहुन्छ हामीले तरकारी कति धेरै बनायौँ। यो सबै तरकारी हो, यो सबै तरकारी हो। गाइस देख्न सक्नुहुन्छ मम्मीले कति सफा गराउनु भयो, कस्तो थियो अहिले कति सफा भयो कि। गाइस हामीले ढोका त लगाइसक्यौँ, अब चाहिँ हामी जान लाग्यो घर। त्यस देख्न सक्नुहुन्छ धानै धान छ कि जताततै, यतातिर त धानै धान लास्टै रोप्छन् कि, धान त कुरै नगर्नुहुन्छ नि, तराई भनेको यही हो क्या मेन त। गाइस देख्न सक्नुहुन्छ यता पनि धान छ, अलिक परपट्टि अलिक ठुलो थियो कि, र त्यहीँ तपाईँहरूलाई देखाइदिन्छु भनेर कि। बाटो पनि कस्तो कस्तो छ कि दिमाग खराब लाग्छ हुन्छ नि, पुरै पानी नै पानी, खुट्टा चिलाएर दिमाग खराब भएको छ हुन्छ नि, खुट्टैभरि पानीको छिटा परेर चिलाउँछ कि, अनि फोक्का फोक्का उठ्छ। अहिले यस्तै भइरहेको छ कि बराबर। अनि मेन कुरा त के हो भन्दाखेरि देख्न सक्नुहुन्छ मैले त पुरै हाफै हाफ लगाएको कि,
अत्याचारै गर्छ कि कि त्यो झिझिने, त्यही भएर लास्टै गर्छ हुने केही होइन। कति वर्ष भए न भिडियो हाल्न लगाएको, न केही भाइरल भएर केही भयो, न केही भयो, मोबाइल मात्रै बिगारेको बिगारेको,
अर्को किनिदिनु होला के।
हैरानै पारेछ। छिटो छिटो गर,
सो गाइस अहिले त म आइसकेँ एकदम प्योर गाउँमा के, जहाँ चाहिँ पुरै धानै धान रोपेको छन् के। मम्मी त यहाँ कति झिझिनु भएको छ देख्न सक्नुहुन्छ, हाँस्नुहुन्छ, बल्ल हाँस्नु भयो कि, अघि कति झिझिनु भएको थियो देख्नुभयो होला।
झिझिन त पऱ्यो।
गाइस देख्न सक्नुहुन्छ पुरै धानै धान छ के। सबभन्दा रमाइलो त के लाग्छ भने यता पुरै धानै धान छ, अनि प्लस हुन्छ नि यहाँ काम गरेको नि देख्न पाइएको के। यस्तो काम गरेको देख्दाखेरि बहुत रमाइलो लाग्छ कि। देख्न सक्नुहुन्छ कति लामो छ धान। यतातिर यस्तै हुन्छ कि, यहाँदेखि त जति तल जानुहुन्छ पुरै धानै धान लगाएको देख्न पाउनुहुन्छ कि। तर हामी तल जाँदैनौँ, अब सिधै हामी जान्छौँ माथितिर। मम्मी बल्ल धान राम्रो त रहेछ नि, आफूलाई पनि राम्रो त लाग्छ।
कति राम्रो ला। ल छिटो गर।
सो गाइस अहिले त म घर आएर खाना खाएर एकैछिन भिडियो हेर्दै बसिरहेको थिएँ, त्यसपछि पानी पऱ्यो कि, त्यही भएर पानी बिदो भएपछि बल्ल आइरहेको छु। यस हुन्छ नि आज प्लान थियो कि यता डाँडातिर जाने भनेर, हुन्छ पानी परेर पुरै यस्तो भइरहेको छ कि।
खास हामी जाने भनेको यहाँनिर हो। यहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अलि यो ठ्याक्क कुहिरोले ढाकेको नि डाँडा, त्यो डाँडाभित्र जाँदाखेरि चाहिँ बाहिर यता बाहिरतिर चाहिँ के देखिन्छ भन्दाखेरि पुरै कुहिरै कुहिरो देखिन्छ कि जताततै कुहिरै कुहिरो देखिन्छ। जे हुन्छ नि पानीले सबै चकनाचुर पारिदियो कि दिदीलाई जाने भनेको थिएँ, अनि ठ्याक्कै पानी पर्यो। पानी परेपछि दिदीले सिधै जान्न, म त भिज्छु, म त जान्न भनिदिइहाल्नु भयो कि सिधै क्यान्सल हानिदिइहाल्नु भयो। त्यसपछि अब म पनि जाने कुरो त भएन, एक्लै मम्मीले जान दिनुहुन्न, त्यही भएर आज चाहिँ क्यान्सल भयो। जे होस् हुन्छ नि कुनै दिन चाहिँ म जान्छु कि त्यो कुहिरो लगाएको बेलामा जान्छु कि यस्तै कुहिरो लगाएको बेलामा जान्छु। अनि मैले नि हेर्छु, तपाईँहरूलाई नि हेराउँछु कि, किनभने अहिलेसम्म यस्तो मैले सिन हेरेकै छैन कि पुरै कुहिरै कुहिरोवाला। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ बाई।